जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारहरूका साथै वृत्तचित्र, सवारी यातायात व्यवस्थापन र दुर्घटना न्यूनीकरण हाम्रो सरोकार लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ प्रहरी समाचारबाट। सर्वप्रथम समाचारका मुख्य अंशहरू। मृगौला तस्करी कार्यमा संलग्न 10 जना अभियुक्त पक्राउ। अवैध लागु औषध सहित विदेशी र स्वदेशी नागरिक 9 जना पक्राउ। प्रधानमन्त्री सुशील कोइरालाबाट FPINAA सम्मेलन समुद्घाटन।
अन्जु, मलाई यो नेकलेसले कस्तो देखेको छ? कि सुहाएको छैन?
एकदमै सुहाएको छ। यो नेकलेस कहिले किनेकी? मलाई त किनेको कुरा पनि भनेकी थिएनौ त।
यो काम मैले किनेकी त, मैले किनेको भए तँलाई भन्ने थिइनँ।
किनेको होइन,
आज पार्टीमा जानुपर्छ भनेर सुस्मितासँग मागेर ल्याएकी।
पार्टी भन्दैमा महँगो गरगहना देखाउनु पर्छ भन्ने छैन नि। यस्तै साधारण गहना लाए भइहाल्छ नि।
ल ल छोड्दे तेरा बकवास कुरा, ढिला भइसक्यो, जाउँ।
ल आऊ छिटो ल।
के गर्ने होला? अर्काको गहना मागेर लगाएको थिएँ, के गरेर तिर्ने अब?
तिमीलाई मैले भनेकै थिएँ नि अर्काको गहना मागेर लाउनु हुँदैन भनेर।
गरगहनाहरूको अधिक प्रदर्शन नगरौं, बाटोघाटोमा लुटिने सम्भावनाबाट बचौं। नेपाल प्रहरी।
अब प्रस्तुत छ अपराध समाचार। लामो समयदेखि काभ्रे पलाञ्चोक जिल्लाका गरिब सर्वसाधारणहरूलाई आर्थिक प्रलोभनमा पारी भारतमा पुर्याएर मृगौला बिक्री गर्दै आएका काभ्रे फुलबारीका सागर मिजार र विनोद मिजार सहित 10 जनालाई महानगरीय प्रहरी वृत्त महाराजगञ्जका प्रहरीले जेठ 8 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। शिक्षण अस्पताल महाराजगञ्जबाट पक्राउ पर्ने अन्य अभियुक्तहरूमा काभ्रेका प्रकाश तामाङ, अमिर तामाङ, विक्रम परियार, हरि परियार, दोलखाका सरस्वती श्रेष्ठ, धादिङका राजु खड्का र काठमाडौँका रञ्जित महर्जन एवं मृगौला किन्न खोज्ने कञ्चनपुरका गौरी सिंह जागरी रहेका छन्। निजहरूले काभ्रे फुलबारी घर भएका रमेश सुनारलाई झुक्क्याई आर्थिक प्रलोभनमा पारी मृगौला बेच्न तयार पारेको एवं चितवन भरतपुर बस्ने पूजा राईको समेत मृगौला झिक्ने योजना बनाएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। भिसा डेबिट कार्ड अनधिकृत रूपमा प्रयोग गरी सामान खरिद गर्ने 2 जनालाई महानगरीय प्रहरी वृत्त बौद्धका प्रहरीले जेठ 5 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। काठमाडौँ बुढा नीलकण्ठ बस्ने विष्णु भट्टराई र कपिल बुढाथोकीले काठमाडौँ चक्रपथ बस्ने प्रयाग दत्त तिवारीको भिसा डेबिट कार्ड जेठ 3 गते चोरी गरी उक्त कार्ड अनधिकृत रूपमा प्रयोग गरी विभिन्न सामानहरू खरिद गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरी टोलीले विभिन्न लागु औषध सहित विदेशी र स्वदेशी 9 जना अभियुक्तहरूलाई पक्राउ गरी जेठ 11 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा जर्मनीका फ्लोरियल जोहानेस भ्यालेन र युक्रेनका बालासोरा एनास्टेसिया सहित 7 जना नेपाली रहेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाबाट खटिएको प्रहरी टोलीले नशालु पदार्थ खुवाई लुटपाट कार्य गर्ने सोलुखुम्बु घर भई काठमाडौँ जोरपाटी बस्ने निरु शेर्पालाई जेठ 11 गते पक्राउ गरेको छ। निज अभियुक्त शेर्पाले जेठ 7 गते दार्चुला खलङ्गा घर भई हाल सुन्धारा स्थित गेस्ट हाउसमा बस्ने प्रेमसिंह बुढाथोकीलाई क्यान जुसमा नशालु पदार्थ मिसाएर खुवाई अचेत बनाई निज बुढाथोकीसँग रहेको नगद 8 लाख रुपियाँ लुटी लगेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। अब विभागीय गतिविधि सम्बन्धी समाचार। नेपाल प्रहरी र FBI national academy एसोसिएट्सको संयुक्त आयोजनामा काठमाडौँको बौद्ध स्थित होटल हायतमा जेठ 4 गतेदेखि 8 गतेसम्म सञ्चालित 17औं Asia Pacific FBI National Academy Associates Retraining सम्मेलन जेठ 8 गते समापन भएको छ।
अन्तर्देशीय अपराध विरुद्ध लड्न एकजुट हौं भन्ने मूल नाराका साथ सुरु भएको अन्तर्राष्ट्रिय स्तरको उक्त सम्मेलनको जेठ 5 गते आयोजित एक समारोहबीच प्रधानमन्त्री सुशील कोइरालाले समुद्घाटन गर्नुभएको थियो। उक्त अवसरमा उहाँले वर्तमान अवस्थामा चुनौतीको रूपमा देखिएका मानव बेचबिखन, लागु औषध कारोबार लगायत अन्तर्राष्ट्रिय अपराधहरूलाई निर्मूल गर्न एवं कानून कार्यान्वयन गर्ने विभिन्न देशहरूका संस्थाहरूबीच आपसी समन्वय गर्न मद्दत पुग्ने बताउनुभयो। उक्त सम्मेलनको समापनको अवसरमा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले आधुनिक प्रविधिका कारण अपराध अनुसन्धानमा नयाँ चुनौतीहरू देखा परेको अवस्थामा त्यसको निराकरण तथा सफल अनुसन्धानका लागि कानून कार्यान्वयन गर्ने निकायहरू अन्तर्देशीय रूपमै एकताबद्ध भई अनुसन्धान कार्यमा सहयोग पुर्याउनु पर्ने बताउनुभयो। उक्त अवसरमा गृह सचिव सूर्यप्रसाद सिलवालले हालको सबैभन्दा ठूलो चुनौती भनेको साइबर अपराध रहेको चर्चा गर्नुहुँदै यस्ता अपराधको निराकरण गर्न यस सम्मेलन सफल भएको विश्वास व्यक्त गर्नुभयो। उक्त समारोहमा धन्यवाद ज्ञापन गर्ने क्रममा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले विश्वमा देखिएका विविध अपराध सम्बन्धी चुनौतीहरू सबै देशमा एकै प्रकारको रहेको चर्चा गर्नुहुँदै आतंकवाद, अन्तर्देशीय अपराध, साइबर अपराध जस्ता अपराधहरू कानून कार्यान्वयन गर्ने निकायहरूका लागि सबैभन्दा ठूलो चुनौती भएकोले एक आपसमा ऐक्यबद्ध भई समन्वयात्मक रूपले अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। FBI National Academy Associates Asia Pacific च्याप्टरका अध्यक्ष प्रहरी नायब महानिरीक्षक केशबहादुर शाहीको अध्यक्षतामा सम्पन्न उक्त सम्मेलनमा सो एसोसिएट्सका प्रथम उपाध्यक्ष जोय गेलोड लगायत 18 राष्ट्रका 130 जना प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाल प्रहरीले सबै प्रहरी कर्मचारीहरूलाई मुस्कान सहितको प्रहरी सेवा अनुशिक्षण तालिम दिलाउने विभागीय नीति अनुरूप जेठ 7 गतेदेखि देशव्यापी रूपमा मुस्कान सहितको प्रहरी सेवा पुलिस सर्भिस विथ स्माइल अनुशिक्षण तालिम सञ्चालन गरेको छ। उक्त अनुशिक्षण तालिमको नेपाल पुलिस क्लब भ्रिकुटी मण्डपमा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले एक विशेष समारोहका बीच जेठ 7 गते समुद्घाटन गर्नुभयो। उक्त अवसरमा उपप्रधान तथा गृहमन्त्री गौतमले कुनै पनि व्यक्तिको स्वयं भित्रैबाट परिवर्तन नभई बाह्य परिवर्तन नआउने कुरालाई आत्मसात नगरी व्यक्तिको आचरण र व्यवहारमा परिवर्तन नहुने हुँदा नेपाल प्रहरीका सबै तहका कर्मचारीहरू बीचको सम्बन्ध मानवीय हुनुपर्ने बताउनुहुँदै सबै प्रहरी अधिकृतहरूलाई यस्ता तालिम सञ्चालन गर्न गराउन समेत आग्रह गर्नुभयो। समारोहमा गृह सचिव सूर्यप्रसाद सिलवालले नागरिक केन्द्रित स्वच्छ र व्यावसायिक प्रहरी सेवा प्रदान गर्ने कार्यमा यस्ता कार्यक्रम अत्यन्तै आवश्यक र महत्त्वपूर्ण रहेको चर्चा गर्नुहुँदै तालिम सञ्चालन पश्चात प्रहरी सेवा थप जनमुखी र नागरिक केन्द्रित हुने विश्वास व्यक्त गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले नेपाल सरकारद्वारा पारित नेपाल प्रहरीको रणनीतिक लक्ष्यको सफल कार्यान्वयनको लागि प्रहरीको सेवा प्रवाह स्तर वृद्धि गरिने र त्यसका लागि मुस्कान सहितको प्रहरी सेवाको अवधारणालाई अझै बढी परिष्कृत रूपमा देशभरि नै लागू गर्ने कार्ययोजना रहेको बताउनुभयो। महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका प्रहरी नायब महानिरीक्षक विश्वराज सिंह शाहीले धन्यवाद ज्ञापन गर्नुभएको उक्त तालिम उद्घाटन समारोहमा प्रहरी प्रधान कार्यालय तालिम निर्देशनालयका निर्देशक प्रहरी नायब महानिरीक्षक गणेशराज राईले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। उक्त अवसरमा नेपाल बार एसोसिएसनका अध्यक्ष हरिकृष्ण कार्की, नेपाल पत्रकार महासंघका अध्यक्ष महेन्द्र विष्ट र नेपाल मानव अधिकार संगठनका अध्यक्ष सुदीप पाठकले समेत शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। नेपाल प्रहरी उपत्यका स्थित सामुदायिक सेवा तथा सामुदायिक प्रहरी सेवा केन्द्रहरूको संयुक्त आयोजनामा काठमाडौँ मिन भवन पुलदेखि बानेश्वर क्याम्पस पुलसम्मको बागमती नदीको दुवै किनारामा निर्माणाधीन बगैँचामा जेठ 3 गते वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको छ। सो अवसरमा युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेल, सहरी विकास मन्त्री नारायण खड्का, नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेल, प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले रुद्राक्ष तथा श्रीखण्डको बिरुवा रोपेर उक्त वृक्षारोपण कार्यको शुभारम्भ गर्नुभयो। लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस जुन 26 2014 को अवसरमा सामुदायिक प्रहरी सेवा केन्द्र गोङ्गबु तथा नेपाल प्रहरी विद्यालय सामाखुसीमा जेठ 3 र 5 गते लागु औषध विरुद्धको जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ।
नेपाल प्रहरी श्रीमती संघ तथा आसरा सुधार केन्द्रकी अध्यक्ष श्रीमती रोशी अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा आसरा सुधार केन्द्र र लागु औषध नियन्त्रण ब्युरोका प्रशिक्षकहरूले प्रशिक्षण प्रदान गर्नुभएको थियो। नेपाल प्रहरी श्रीमती संघद्वारा नेपाल प्रहरी अस्पताल महाराजगञ्जको सहकार्यमा अपाङ्ग सेवा संघ कार्यविनायक बुङमतीमा रहेका फरक क्षमता भएका विद्यार्थीहरूका लागि सञ्चालित एक दिने निशुल्क स्वास्थ्य शिविर जेठ 10 गते सम्पन्न भएको छ। उक्त शिविरमा नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष श्रीमती रोशी अर्यालले अपाङ्ग सेवा संघका अध्यक्ष दयाराम महर्जनलाई श्रीमती संघको तर्फबाट सहयोग स्वरूप उपलब्ध नगद 11,115 रुपैयाँ प्रदान गर्नुभयो। उक्त स्वास्थ्य शिविरमा नेपाल प्रहरी अस्पताल महाराजगञ्जको बाल विशेषज्ञ तथा जनरल चिकित्सकको टोलीले अपाङ्ग सेवा संघका 47 जना विद्यार्थीहरूलाई स्वास्थ्य परीक्षण गर्नुका साथै निशुल्क औषधि वितरण समेत गरेको थियो।
जेब्रा क्रसिङ सर्वप्रथम यात्रुहरूको पहिलो अधिकार हो। जेब्रा क्रसिङ क्रस गरिसकेपछि मात्रै गाडीवालाहरूले, ड्राइभिङ गर्नेहरूले गाडी अगाडि बढाइदिनु होला।
सार्वजनिक हितका लागि ट्राफिक प्रहरी।
अब कार्यक्रमको दोस्रो प्रस्तुति वृत्तचित्र सवारी यातायात व्यवस्थापन र दुर्घटना न्यूनीकरण हाम्रो सरोकार।
जय नेपाल। आदरणीय दर्शकवृन्द, नेपालमा भएको पछिल्लो अध्ययन र सर्वेक्षणमा प्रत्येक दिन अन्दाजी 50 लाख यात्रीहरू सार्वजनिक यातायात र निजी सवारी साधन प्रयोग गर्ने गर्दछन्। साथै 5 लाख भन्दा बढी सवारी चालकहरू विभिन्न सवारी साधन चलाएर एक अर्को गन्तव्यमा पुग्ने गर्दछन्। आम नेपाली जनताको जीवनयापनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सडक र सवारी साधनको प्रयोग दैनिक जीवनको अपरिहार्य आवश्यकता बनिसकेको छ। तर यही सडकको प्रयोग र सवारी साधनको समुचित व्यवस्थापनका साथै सडक सुरक्षा जनचेतनाको अभावमा सयौं होनहार नागरिकहरूले अकालमा ज्यान गुमाउनुका साथै जीवनभर अशक्तता बेहोर्नु पर्ने गरी घाइते जीवन बाँचिरहनु परेको छ। हाम्रो आजको कार्यक्रम यही विषयवस्तुमा केन्द्रित गरेर प्रस्तुत गर्ने जमर्को गरेका छौं। सर्वप्रथम ट्राफिक व्यवस्थापन गतिविधि झल्कने यो रोचक संगीत यहाँहरूको लागि। सवारी यातायातको सहज आवागमन, व्यवस्थापन तथा दुर्घटना न्यूनीकरण हाम्रो प्राथमिक कार्य हो। दैनिक रूपमा बढ्ने सवारी साधन, कमसल सडक, अव्यवस्थित बसोबास, सडक प्रयोगकर्ताहरूको चेतनाको स्तर एवं लापरवाहीका कारण सवारी दुर्घटनाबाट हुने क्षतिले हजारौं घर परिवारहरू आहत भएका छन्। यस परिप्रेक्ष्यमा आम सडक प्रयोगकर्ताहरूलाई सडक सुरक्षा सचेतना पुर्याउन सकिएमा यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सकिँदो रहेछ भन्ने कुरा हाम्रा प्रयासहरूले साबित गरेका छन्। मादक पदार्थ सेवन गरी सवारी चलाउँदा भएको जीवन क्षतिको भयावह अवस्थालाई कम गर्ने उद्देश्यले सुरु गरिएको मादक पदार्थ सेवन विरुद्धको अभियानले संयोगको जीवन सुरक्षित बनाउन सफल भएको छ। यही यथार्थलाई आत्मसात गर्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले आम सड़क प्रयोगकर्ताहरूलाई सड़क सुरक्षा सचेतना फैलाउन रोड सेफ्टी प्रदर्शनी आयोजना गर्यो। गत जेठ 1 गतेदेखि 3 गतेसम्म ट्राफिक प्रहरी महाशाखाको प्रांगणमा गरिएको उक्त प्रदर्शनीमा नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू, आम सड़क प्रयोगकर्ता तथा विद्यालयका विद्यार्थीहरू लगायत 1,50,000 जनाले उक्त प्रदर्शनी अवलोकन गर्नुभएको थियो। आम सड़क प्रयोगकर्ताहरूलाई सड़क सुरक्षा सचेतना फैलाउन गरिएको उक्त आयोजनाबाट सवारी दुर्घटना न्यूनीकरण गर्न महत्वपूर्ण योगदान पुग्ने कुरा उक्त कार्यक्रमको अवसरमा बताइयो।
मुलुकमा सवारी दुर्घटनाको अवस्था भयावह रहेको बेला सवारी दुर्घटनाको न्यूनीकरण तथा सडक सभ्यताको अभिवृद्धिको उद्देश्य बोकेर आयोजना गरिएको यो सुरक्षा प्रदर्शनीले केही हदसम्म भए पनि सडक प्रयोगकर्ताहरूको सचेतना अभिवृद्धि गर्नेमा योगदान पुर्याउनेछ भन्नेमा म आशावादी छु।
प्राकृतिक प्रकोपबाट भन्दा सवारी दुर्घटनाबाट हुने गरेका आजभोलि मानवीय क्षति कहाली लाग्दो छ। प्रत्येक दिन मिडियाहरूमा चाहिँ सुन्न पाइन्छ, पढ्न पाइन्छ। त्यसले गर्दा यो दुर्घटनाको सङ्ख्या कम्प्लिटली रोक्न नसके पनि न्यून त गर्न चाहिँ सकिन्छ नि अवेरनेसको माध्यमबाट भनेर ट्राफिक प्रहरी महाशाखाको करिब करिब 1.5 महिनाको प्रयासमा यो चाहिँ नि तपाईँको एक्जिबिसनको आयोजना गरिएको हो। अब चालक केन्द्रित, किनभने अहिले तपाईँलाई म भनौँ 5 लाख चालकले 50 लाख यात्रुहरूलाई चाहिँ बोकेर हिँडिरहेछ भने त्यति महत्त्वपूर्ण जिम्मेवारी एउटा जीवन बोकेका चालकहरूलाई केन्द्रित गरेर अब छिटोभन्दा छिटो अर्को बृहत कार्यक्रम गर्ने सोचमा चाहिँ नि महाशाखा छ।
नेपालका ट्राफिक प्रहरीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा सन्देश दिनुभएको छ, एउटा मेसेज दिनुभएको छ। नेपाल एउटा एकदमै भनसुनको देश हो, धेरै कुराहरू भनसुन गरेर हुने गर्छ, तर एउटा कुरा भनसुन गरेर हुँदैन भन्ने आम मान्छेमा एउटा सन्देश गएको छ। तपाईँ मापसे गरेर कहीँ चेकमा पर्नु भने कसैको पनि प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म पनि फोर्स लाग्दैन भन्ने एउटा जुन मेसेज दिनुभएको छ, यो मेसेज दिन सफल हुनुभएकोमा म यो ट्राफिक प्रहरीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले बाटोमा हिँड्दाखेरि फुटपाथ त्यही अगाडि छ, तर तपाईँ रोडमा हिँड्न रुचाउनु हुँदो रहेछ। त्यो चाहिँ मैले पनि देखाएको छु र म पनि पहिला त्यस्तो गर्थेँ, तर यो एक्जिबिसनले गर्दा चाहिँ मैले धेरै नै एजुकेसन पाएको छु, धेरै नलेज यो ट्राफिक सेफ्टीको लागि, ट्राफिक सेफ्टीबाट मैले धेरै नै एजुकेसन पाएको छु, नलेज पाएको छु र I hope so तपाईँहरूले पनि पाउनु भएको छ होला।
ट्राफिक नियमको पालना गर्नुपर्छ। हामी सवारी चालक र हामी पैदल यात्री सबैको उत्तिकै दायित्व हो, किन भन्दाखेरि सवारी चालकले मात्रै यो सवारी नियम पालना गरेर हुँदैन, हामी पैदल यात्रीले पनि त्यत्तिकै सवारी नियम पालना गर्नुपर्छ।
भन्ने गरिन्छ। अन्य कुरा गुम्यो भने फेरि प्राप्त गर्न सकिएला, तर जीवन गुम्यो भने हामीले सवारी चलाउन स्टेरिङ समात्दा वा पैदल यात्रामा हिँड्दा यो कुरा मनमा सोचेर मात्र हिँड्यौं भने हामी यस्ता दुर्भाग्यशाली घटनाहरूबाट बच्न सक्दछौं। ट्राफिक प्रहरीको विशेष अवसरहरूमा गर्ने विशेष निगरानी र ट्राफिक चेक जाँचका बेला दुर्घटना न्यून भएको तथ्याङ्कले पुष्टि गरेको छ। ट्राफिक नियमको पालना र सड़क सुरक्षा सावधानी तपाईहरूको सुरक्षाको लागि हो भन्ने कुरा बुझिदिन आग्रह गर्दछौं।
फुलिरहँ जुन भन्छ चम्किरहँ, मन त भन्छ ट्राफिक नियम पालनामा गरिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
माया पानीको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, ए मर्स्याङ्दी साला, ए ट्राफिक नियम सम्झौँ है दिनको रात, ए मर्स्याङ्दी साला।
तिमी जस्ती बुझकीले ढिपी कस्नुहुन्न, बाउ आमाले बिदा दिए माइती बस्नुहुन्न। घर हिँड घर हिँड दुई हात जोडिसके, धरो धर्म माई मैले रक्सी छोडिसके।
काठमाडौँ उपत्यकाको सवारी आवागमन व्यवस्थापन कम चुनौतीपूर्ण छैन। काठमाडौँ उपत्यकामा मात्र दिनहुँ हाराहारी 7,40,000 सवारी साधनहरू आवजावत गर्छन्। एकजना प्रहरी कर्मचारीले 800वटा सवारी साधन हेर्ने जस्तो दुर्लभ कार्य गर्न ट्राफिक प्रहरी कर्मचारीको दिनचर्या 60% भन्दा बढी सडकमै बित्ने गरेको छ। टेलिभिजन हेरिरहनुभएका आम नागरिकहरूलाई हामी एकपटक गम्भीर भएर सोचिदिन आग्रह गर्दछौं। त्यो के भने हामी हाम्रा फुर्सदिला क्षणहरू घण्टौं सभा, गोष्ठी, रेस्टुरेन्ट र पार्टीहरूमा हतार नगरी आनन्दसँग मनाउँछौं। तर जब गन्तव्यमा पुग्न आफ्नो सवारीको स्टेरिङ समात्न पुग्छौं तब बाटोमा ब्रेक लगाउन नपरोस् भन्ने मानसिकता राख्दछौं। त्यसैगरी पैदल यात्रामा जहाँ पायो त्यहीँबाट बाटो पार गर्न खोज्छौं। के हामी कसैले यसबारेमा सोच्ने गरेका छौं? आफैलाई प्रश्न गर्ने बेला आएको छ।
अहिले भर्खर त्यहाँनिर सिक्यौँ कि उहाँले भन्नुभयो कि सुरक्षा भनेको कुरा कहिले मर्दैन र दुर्घटना भनेको कुरा कहिले छुट्टी लिएर बस्दैन। त्यो एकदमै सही कुरा हो होइन। अब मान्छेले आफ्नो सुरक्षा आफै गर्नुपर्छ, अरू कसैले हाम्रो लागि सुरक्षा गर्दैन। सो हामी आफै एकदमै सचेत भएर बस्नुपर्ने हुन्छ।
यो टाइपको प्रदर्शनी चाहिँ एकदमै राम्रो, हामीलाई चाहिँ धेरै ज्ञान भयो यो विषयमा चाहिँ। अनि ट्राफिक पुलिसले चाहिँ यो अवेरनेस प्रोग्राम चाहिँ मलाई लाग्छ भने अति आवश्यक।
यो एक्जिबिसनमा चाहिँ हामीले ट्राफिक रुल्स फलो गर्नुपर्छ भनेर चाहिँ सबै स्टलहरूले त्यही नै एजुकेसन दिइरहेछ।
मलाई खुसी लागेको छ। म आफै पनि कतिपय नजानेका कुराहरू पनि मैले पनि थाहा पाउन पाएँ। म आफै गाडी पनि हाँक्छु, तर त्यही पनि केही कुराहरू चाहिँ मैले थप जानकारी चाहिँ पाउन पाएँ। र यस्तै चाहिँ युवाहरूले, खास गरेर चाहिँ टिनेजरहरूले जो चाहिँ मोटरसाइकल घुइँकाएर हिँड्न चाहिँ रुचाउँछन्, बङ्ग्याएर यसो हिँडाउन, तिनीहरूलाई चाहिँ त्यो देखाएको यो प्रदर्शनीमा दुर्घटनाहरू देखाइएको छ, त्यसले निश्चित पनि राम्रो चाहिँ प्रभाव पार्छ।
प्रहरीको एक्लो प्रयासले मात्र सर्वसम्भव हुँदैन। हामीलाई यातायात व्यवसायीदेखि सम्बन्धित विभाग र निकायको हर हमेसा सहयोग र साथको आवश्यकता पर्छ। झन सडक प्रयोगकर्ताको रूपमा सवारी साधन चालकदेखि पैदल यात्रीसम्मको सहयोग बिना ट्राफिक प्रहरीको प्रयासले मात्र सार्थकता पाउँदैन। सडक दुर्घटना र ट्राफिकसँग सम्बन्धित कतिपय समस्याहरू चेतनाको कमी वा चेतन नागरिकहरूको अचेतन क्रियाकलापहरूबाट सृजना भएको देखिन्छ। दुर्घटनाका प्रमुख कारणहरूमध्ये मानवीय लापरवाही प्रमुख कारक तत्त्वको रहेकोले हामी चेतनशील हुनैपर्छ। भनिन्छ, it is better to lose 1 minute in life than to lose life in a minute. Traffic प्रहरीमा आबद्ध प्रहरी कर्मचारीहरूले बुझ्नुपर्ने के हो भने तपाईहरू सडकमा नेपाल प्रहरीको ब्रान्ड एम्बेसडरको रूपमा हुनुहुन्छ। तपाईहरूको व्यवहारले सिङ्गो नेपाल प्रहरीको प्रतिनिधित्व गरिरहेको हुन्छ। तसर्थ तपाईहरूमा सामान्य प्रहरीभन्दा अधिक जवाफदेहिता र व्यावहारिक कुशलताको खाँचो पर्दछ। सडकमा मानवीय, यान्त्रिक र वातावरणीय प्रतिकूलतासँग जुधेर कर्तव्य निर्वाह गर्न सजिलो पक्कै पनि छैन। काठमाडौँको प्रदूषित सडकमा दैनिक घन्टौँ ड्युटी गर्नु कम कष्टकर छैन। तथापि सो कष्टको प्रतिबिम्ब प्रहरी व्यवहारमा नदेखियोस् भन्नेतर्फ पनि सबै ट्राफिक प्रहरीहरू सचेत हुनुपर्ने बेहोरा पनि म यस अवसरमा स्मरण गराउन चाहन्छु।
दर्शकवृन्द, ट्राफिक आवागमन सहज बनाउने तथा दुर्घटना न्यूनीकरण गर्ने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। समस्याका पहाडहरू हाम्रो सामु हजारौं छन्, तर आम सडक प्रयोगकर्ताहरूको साथ र हौसला निरन्तर प्राप्त भएमा हामी अझ बढी प्रभावकारी रूपमा समर्पित रहने प्रेरणा प्राप्त हुनेछ भन्ने धारणा राख्दै सडक सुरक्षा प्रदर्शनी आयोजना सफल पार्न सहयोग प्रदान गर्नुहुने सबै व्यक्तित्व, कलाकार तथा दर्शकहरूमा हार्दिक आभार व्यक्त गर्दछौँ। जय नेपाल।
छिटो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। जथाभावी बाटो नकाटौँ, ट्राफिक नियम पालना गरौँ।